हामी आएको बाटो, हामी यस्तो बाटोबाट यस्तो बाटोमा जाने हो कि न केही समात्ने ठाउँ चलाइन छ। यस्तो बाटोमा हिँड्दैछौँ। यो पूर्व ट्रेकिङभन्दा पूर्वको प्र्याक्टिस हो। यो बाटो हिँड्दै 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 अब माथिसम्म गइन्छ। ओइ होइ होइ, हामी आएको बाटो। आज हामी जता गए पनि यिनी यतै हिँडेछन्। आज नेटा लिएर गए, नेटाबाट फेरि अब कता लिएर जाँदैछन्। यिनी हाम्रो साथी हुन्। ओइ साथी, यता हेर। ए साथी, तिमी यता हेर न। ओइ ओइ, ए कति गतिली छन् यिनीहरू, लिएर हिँडिछन् हामीलाई। आज कहाँ पुर्याउने नि थाहा छैन। बाटो पनि चिनाइदिन्छन्। ए खुत्रो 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 खुत्रो। ए। गुफा शिवालय, तलकुटी, त्यो मन्दिर, यो पोखरी, माथिको दृश्य, यो मन्दिर, यो शिवालय, शिव मन्दिर। यो यज्ञशाला के हो? माथि माथि 108 शिवलिङ्गहरू, शिवलिङ्ग।
नाम हो गुफा मन्दिर।
गुफा मन्दिर। जय श्रीराम, जय शम्भु। यो सान्ने, सान्नेबाट यता नेटा। यो थक्लेनी। मैले तिमीहरूलाई भने जस्तै गरी एकपल्ट हामी राति आउँदाखेरि यो पिपलको बुटो ढलेर यहाँ गएको थियो। अनि पछि आगो बालेको, फेरि बुटो सिधै भएको। हामी आज यो ठाउँमा आछौँ। यो ठाउँमा आउँदाखेरि यसो डर लाग्ने त हुन्न, तर त्यो समय याद आउँछ। यही हो पिपलको बुटो। यो पिपलको बुटो डम्मै झरेको थियो कि यहाँ। अनि हामी माथि गएर आगो मागेर अनि गएको। यो ठाउँमा आइयो नेटाको। गरिमा, तिमी जन्मेको ठाउँ, तिमी जन्मेको यहाँनिर हो। हो, यहाँनिर। अहिले पुरै जङ्गल रहेछ। हामी माथिबाट आउँदाखेरि, यताबाट आउँदाखेरि तिमी यहाँ जन्मेक्यौ। गरिमा जन्मेको ठाउँ यही हो। म स्कुल हिँड्दा सायद यही नै हाम्रो मूल बाटो हुन्थ्यो होला। अहिले बाटोको निशानी पनि छैन। यतापट्टि खेत रहेछ, यतापट्टि खेत भयो, खेतमा राम्रो गहुँ बाली छ। यतापट्टि पुरै खयरको बुटाहरू छ। यो खयर पनि खयर भन्छन्, सुनभन्दा कम हुँदैन अरे, निकै राम्रो वृक्ष भन्छन्। यो हाम्रो बेसी सहर, बेसी सहर भन्नाले हाम्रो हाम्रो बेसी यो गहुँ गरेछ। यत्रो बाटो छ, यही बाटोबाट अब लुरु लुरु हिँडिन्छ, कहाँसम्म पुगिन्छ थाहा छैन। अहिले मोटर बाटो जताततैबाट खोलेकोले साइड रोडहरू, साइड बाटाहरू चाहिँ निकै पछि परेका रहेछन्। केही पनि छैन, नामो निशान पनि छैन बाटाको। तर पनि हामी पुरानै बाटोमा हिँडिरहेका छौँ। आज आफू हुर्केको ठाउँ, आफूले पढेको ठाउँको खोजीमा नेटातिर प्रस्थान गर्दै हो। अहिले त्यो ऊ लाएर बाटो पनि त्यो घाम लाग्छ छैन, कुहिरो जस्तो लाग्छ। खोलो, अँगारे खोलो भनिन्थ्यो यसलाई। खुलै खुलै जानुपर्छ होला। हस् ल, बाई।